परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो। यूहन्ना 10:10 भन्दछ, चोर त चोर्नु र मार्न नाश पार्न मात्रै आउँदछ, म त तिमीलाई जीवन पाउन् र त्यो प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आएँ।
जब म पापले भरेथे, तब अन्धकारले छोपेथे। प्रभुले मलाई बोलाउनुभयो अनि खुसीको खबर सुनाउनुभयो। आहा कति मिठो वचन प्रभुले दिएको रचना। आहा कति मिठो वचन प्रभुले दिएको रचना।
यूहन्ना 8:12 भन्दछ, येशूले फेरि तिनलाई भन्नुभयो, म संसारको ज्योति हुँ, मलाई पछ्याउने अन्धकारमा हिँड्न गर्ने छैन र त्यसले अनन्त जीवन र ज्योति पाउनेछ।
तिमी हामी सबै पापी थियौँ अनि साँचो प्रभुलाई चिन्दैनथियौँ। प्रभु आए आफै स्वर्ग छोडेर हाम्रो लागि उज्यालो ज्योति बालेर। आहा कति मिठो वचन प्रभुले दिएको रचना। आहा कति मिठो वचन प्रभुले दिएको रचना।
यूहन्ना 11:15 भन्नुहुन्छ प्रभु, पुनरुत्थान र जीवन म नै हुँ, मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ।
क्रुसमा प्रभु मर्नुभयो, हाम्रो पापको भार उठाउनुभयो। मृत्युबाट प्रभु बौरी उठ्नुभयो र हामीलाई स्वर्गको ढोका खोल्नुभयो। आहा कति मिठो वचन प्रभुले दिएको रचना। आहा कति मिठो वचन प्रभुले दिएको रचना।
कलस्सी 3:16-17 यसो भन्दछ, ख्रीष्टको वचन तिमीहरूमा प्रशस्त बास रहोस्, पूरा बुद्धिमानी साथ एउटाले अर्कालाई सिकाऊ, अर्खी देऊ, परमेश्वरप्रति आफ्नो हृदयमा रहेका कृतज्ञता साथ भजन, स्तुति र आत्मिक गान गाऊ। कुरामा काममा जे जे गर्छौ सबै कुरा उहाँद्वारा परमेश्वर पितालाई धन्यवाद चढाउँदै प्रभु येशूको नाउँमा गर।
दाजु